कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 1 ले चिसोका कारण प्रभावित ज्येष्ठ नागरिकलाई न्यानो कम्बल वितरण गरेको छ। अत्यधिक चिसोले स्वास्थ्यमा पर्ने असरलाई ध्यानमा राख्दै वडाले 2081-82 को आर्थिक वर्षमा 50,000 रुपियाँ बजेट छुट्याएको थियो। सो बजेटबाट 80 वर्ष उमेर पुरा गरेका 101 ज्येष्ठ नागरिकलाई न्यानो कम्बल वितरण गरेको हो। वडाध्यक्ष तथा नगर प्रवक्ता गोपाल दत्त भट्टका अनुसार बजेट सीमित भएकाले 80 वर्ष वा सोभन्दा माथिका नागरिकहरूलाई मात्र कम्बल वितरण गरिएको बताएका छन्। कम्बल वितरणले ज्येष्ठ नागरिकहरूको दैनिकीमा केही सहजता ल्याउने अपेक्षा गरिएको उनले बताए। वडाले चिसोको प्रभावलाई कम गर्दै ज्येष्ठ नागरिकहरूमा खुसीको माहौल सिर्जना गर्ने प्रयास गरेको छ। साथै वडा नम्बर 1 ले स्थानीयवासीहरूको आवश्यकतामा ध्यान दिँदै विकास निर्माणका क्रमलाई पनि निरन्तरता दिइरहेको बताइएको छ। चिसोका कारण प्रभावित ज्येष्ठ नागरिकलाई राहत दिन गरिएको यो प्रयासले समुदायमा सकारात्मक सन्देश लिने विश्वास व्यक्त गरिएको छ।
हाम्रो यो गोदावरी नगरपालिका वडा नम्बर 1 को जो वार्षिक हाम्रो बजेटिङ हुन्थ्यो त्यसमा ज्येष्ठ नागरिकको कोलममा छुटिएको हाम्रो बजेटबाट हाम्रो वडामा ज्येष्ठ नागरिक भनेर भत्ता पाउने त धेरै छन् र 75 भन्दाका माथिका गर्दै पनि 350 जना छन् र हामीले बजेटको आधारमा कसरी समेट्ने भन्ने हिसाबमा 80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई यो सिरक वितरण गर्ने भन्ने एउटा निर्णय गरेका छौँ। सोही अनुरूप हामीले हाम्रो वडाका 101 जना छन् 80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरू 101 जना भएको कारणले हामीले त्यो रकमबाट 101 सिरकहरू तयार पारेर आज चाहिँ यो सबै यो वडाभित्र रहेका 80 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई यो सिरक वितरण कार्यक्रम रहेको छ। र मैले चाहँदा चाहँदै पनि बजेटको आधारमा बढीभन्दा बढी सिमेट नसकेको कारणले बजेटमा सीमित रहेर हाम्रो बजेटको आधारमा 101 जनालाई यो चाहिँ सिरक वितरण गर्ने कार्यक्रम वडा नम्बर 1बाट भएको छ। ज्येष्ठ नागरिकहरूको पैसा छुट्याएको थिए र त्यस बेला ज्येष्ठ नागरिकको आधार के आयो भनेदेखिलाई हामीले भ्रमण गर्नुपर्छ, भ्रमणको लागि खर्च दिनुहोस् भन्दाखेरि मैले के भने भनेपछि हाम्रो चाहिँ यो भ्रमणको भनेर छुट्याएका छैनौँ र ज्येष्ठ नागरिकलाई के अरे सम्मान कार्यक्रम भनेर हामीले 50,000 रुपियाँ छुट्याएका छौँ। यसबाट तपाईँ जेसुकै गर्नुहुन्छ गर्नुहोस् भन्दाखेरि नै तपाईँ सिफारिस गरिदिनुहोस्, हामी माथि कुरा गर्छौँ भन्दाखेरि मैले नगरमा सिफारिस त गरिदिएँ, तर त्यो चाहिँ नि भ्रमणमा खर्च गर्न नसकिने भएको कारणले गत वर्ष उनले काम गर्न केही पनि पाएनन्। र यसबाट चाहिँ मैले त्यही सम्झाएँ उनलाई कि ज्येष्ठ नागरिकको सम्मानमा हामीले यो सिरक वितरण गर्ने कार्यक्रम राखेका छौँ, सोही अनुरूप गर्नु भन्दाखेरि ज्येष्ठ नागरिकका वडा संयोजक पनि छन् हाम्रो एकजना दाजु, उहाँ आएर अस्ति उहाँ सल्लाह भएर अनि हाम्रो जो 101 जना छन् 80 वर्षभन्दा माथिका, उहाँको लिस्टिङका आधारमा आज यो कार्यक्रम चाहिँ हामी अगाडि बढाइरहेका छौँ।